उपनिषदहरूले त्यही भएर भनिदिएको हो, यो आत्मा भन्ने कुरो केटा हो, तर्कद्वारा सिद्ध हुँदैन है। नैषा तर्केण अतिरापनेया, तर्कद्वारा हुँदैन। नायमात्मा बलहीनेन लभ्यो, न मेधया न बुद्धिद्वारा न बहुना श्रुतेन। हो, कसरी लाग हुने त अनि महाराज? केही खतम भइयो त। यत्रो वर्ष, 10 वर्ष 20 वर्ष कति शास्त्र पढियो, 30 वर्ष कति ध्यान गरियो, केही गरी नमिल्ने, के गर्ने त? समस्या भएन। यमेवैष वृणुते तेन लभ्यः। तिमी अभ्यास गर, तिमीले जम्मा एउटा काम गर्ने हो। के काम गर्ने हो? अहंकारलाई मेटाउने। म धनी, म गरिब, उसँग पैसा छ, मसँग एक रुपियाँ छैन, जम्मा उपाधि हुन्, माया हो। उसको सबै पृथ्वीको सबै पैसा तिम्रै हो, तिम्रै होइन। अव्यक्तमेतत् त्रिगुणैर्निरुक्तं
अव्यक्तमेतत् त्रिगुणैर्निरुक्तम्
तत्कारणं नाम शरीरमात्मनः।
तत्कारणं नाम शरीरमात्मनः।
सुषुप्तिरेतस्य विभक्त्यवस्था
सुषुप्तिरेतस्य विभक्त्यवस्था
प्रलीन सर्वेन्द्रियबुद्धिवृत्तिः।
प्रलीन सर्वेन्द्रियबुद्धिवृत्तिः।
सर्वप्रकार प्रमिति प्रशान्तिः
सर्वप्रकार प्रमिति प्रशान्तिः।
बीजात्मनावस्थितरेव बुद्धेः।
बीजात्मनावासितरेव बुद्धे।
सुषुप्तिरेतस्य किल प्रतीतिः।
सुषुप्तिरेतस्य किल प्रतीतिः।
किञ्चिन्न वेद्मेति जगत्प्रसिद्धे।
किञ्चिन्न वेद्मेति जगत्प्रसिद्धे।
अनात्मनिरूपणम्। देहेन्द्रियप्राणमनोहमादयः
देहेन्द्रियप्राणमनोहमादयः।
सर्वे विकारा विषया सुखादयः।
सर्वे विकारा विषया सुखादयः।
व्योमादिभूतान्यखिलं च विश्वम्
व्योमादिभूतान्यखिलं च विश्वम्
अव्यक्तपर्यन्तमिदं ह्यनात्मा।
अव्यक्तपर्यन्तमिदं जनात्मा।
माया मायाकार्यं सर्वं
माया मायाकार्यं सर्वं
महदादिदेहपर्यन्तम्
महदादिदेहपर्यन्तम्।
असदिदमनात्मकं त्वं विद्धि
असदिदमनात्मकं त्वं विद्धि
मरुमरीचिकाकल्पम्।
मरुमरीचिकाकल्पम्।
असदिदमनात्मकं त्वं विद्धि
असदिदमनात्मकं त्वं विद्धि
मरुमरीचिकाकल्पम्।
मरुमरीचिकाकल्पम्।
पूर्वोक्त गुणहरूद्वारा अव्यक्तको वर्णन गरियो। अव्यक्त भनेर कसलाई भन्यो? माया। माया गुणद्वारा जगतमा प्रस्तुत हुन्छ हो, र मायाको मूल रूप अव्यक्त हो। तर जगत सृजन गर्दाखेरि गुणको आकृतिमा गुणद्वारा माया के हुन्छ? आकृतिमान बन्छ। विभिन्न सत्ताहरूमा माया विवर्तित हुन्छ हो। र कारण भनेको के हो भन्दा यही पूर्वोक्त गुणहरूद्वारा जुन चिजलाई निरूपण गरियो अव्यक्तलाई हो, गुण त देखिएन नि हो, शरीर स्थूल शरीर देखिन्छ। स्थूल शरीरलाई सञ्चालन गर्ने अर्को छ कारण शरीर। के अरे? स्थूल शरीर कार्यरूप छ। यसो हेर्दा देखिने हाम्रो शरीर के हो? कार्यरूप स्थूल शरीर हो। कार्यरूप स्थूल शरीरको सञ्चालक त्रिगुणात्मक जो कारण शरीर छ हो, कसो रहेछ? त्रिगुणात्मक कारण शरीर छ। र गुणहरूको तलमाथि हुँदा मनुष्यमा विभिन्न किसिमका व्यवहार वृत्तिहरू परिवर्तन भएको देखिन्छ। र यही गुण सङ्ग्रह, यही गुणको समुच्चय नै कारण शरीर हो। यहाँ के भन्यो? तदेव आत्मनः कारण शरीरम, त्यो नै के हो? तत्कारणम नाम शरीरम आत्मनः, त्यही नै आत्माको कारण शरीर हो भनौँ नि यहाँ हो। त आत्मा आफै अभिव्यक्त हुँदैन। आत्मालाई भाषित हुन, आत्मालाई कार्यरूपमा आउन केही न केही चाहिन्छ। हिजो पनि भन्यो नि, जब आत्माको प्रतिबिम्ब गुणमा प्रकट हुन्छ तब कार्यहरू हुँदछन्, आत्मै चाहिँ केही गर्दैन हो। बिजुलीद्वारा यन्त्रहरूमा जब उसको शक्ति प्रवेश हुन्छ तब यन्त्रहरू सञ्चालित हुन्छन्, तर बिजुलीले नै चाहिँ केही गर्दैन भने जस्तो नि हो। त त्यो अर्थमा आत्माको कारण शरीर हो भनेको नि, ठिक छ। त्यो अन्तःकरणमा प्रविष्ट हुँदा त्रिगुणात्मक शक्तिद्वारा जीव के हुन्छ? सञ्चालित हुन्छ। त यो कारण शरीर चाहिँ कार्य शरीर बाहिर देखिन्छ। कारण शरीर कसरी रहेको हुन्छ त भित्र रूपमा भन्दाखेरि यसको अवस्था सुसुप्ति अवस्था हुन्छ। सुसुप्ति एतस्य विभक्ति अवस्था। यो कारण शरीरको अवस्था कस्तो हुन्छ? सुसुप्ति हुन्छ। जाग्रत, स्वप्न, सुसुप्ति। जाग्रत अवस्था यो भयो पढ्दै गरेको, मैले सुन्दैछु, हेर्दैछु, देख्दैछु, जाग्रत भयो। स्वप्न भनेको मन विषयमा कुदिरहेको छ, मनले एउटा ब्रह्माण्ड रचना गर्छ, सपना देख्दै गरेको अवस्था स्वप्न भयो हो। सपनामा को सक्रिय हुन्छ? मन सक्रिय हुन्छ, बुद्धिहरू चलिरहेका हुन्छ। सुषुप्ति भनेको चाहिँ कस्तो? जसमा बुद्धि मन पनि चल्दैन र उनीहरू पनि निर्विचार भएर निर्विषय भएर के हुन्छन्? सबै मन पनि बुद्धिमा लीन हुन्छ हो। बुद्धिका सम्पूर्ण वृत्तिहरू नै के हुन्छन्? लीन भएर आफ्नो गोलकमा फेदमा आएर बस्दछन्। बुद्धि जब विश्राम गर्छ तब जीवलाई बाहिरको क्रिया प्रतिक्रियाहरू केही पनि थाहा हुँदैन। बुद्धि पनि जब विश्राम गर्छ तबसम्म म छु कि छुइनँ कि, के हुँदैछ कि छैन कि, पानी पर्यो कि घाम लाग्यो कि, बम खस्यो कि, सुसुप्तिमा नि। अनि उसले भोलि बिहान उठेर यस्तो राति यस्तो भयो तँलाई थाहा छ भन्दा मलाई त थाहा छैन यार भन्छ उसले, मलाई केही थाहा छैन भन्ने अभिव्यक्ति दिन्छ। कसले? बुद्धिले हो। र जब बुद्धि त्यो अलग अवस्था, त्यो अवस्था अवर्णनीय अवस्था हो हो। सूर्यमा यो केही पनि रहँदैन। यहाँ बुद्धिको विश्रामको अवस्था सुसुप्ति हो। सूर्यको आउला कुरो पछाडि ल प्रसङ्गमा वर्णन गरौँ ल। त के भनिँदै थियो? बुद्धि जसमा के हुँदछन्? प्रलीन सर्वेन्द्रिय बुद्धिवृत्ति। बुद्धि इन्द्रियका हो अन्य अन्य विभिन्न वृत्तिहरू सबै गएर के हुन्छन्? बुद्धिमा लीन हुन्छन्। सम्पूर्ण वृत्तिहरू के हुन्छन्? लीन हुन्छन्, विश्राम हुन्छन्। र बुद्धि चल्दा पो यो भयो ऊ भएन, यो राम्रो नराम्रो, यस्तो हुनुपर्थ्यो उस्तो हुनुपर्थ्यो भन्ने तर्क वितर्कहरू चाहियो। कसलाई चाहिएको यो सबै? बुद्धिलाई हो। सारा हुनुपर्थ्यो हुनु पर्दैन थियो भन्ने कुरो मनलाई बुद्धिलाई चाहिएको हो कि होइन? त सुसुप्ति अवस्था कस्तो हुन्छ भन्दा सर्व प्रकार प्रमिति प्रशान्ति बीजात्मनावस्थितरेव बुद्धे। जहाँ सबै प्रकारको प्रमा, प्रमा भनेको जो प्रमेयको विषय हो, जो प्रमाणको विषय हो, त्यसलाई भनिन्छ प्रमा।
हामीले तर्क सङ्ग्रहमा पढ्यौँ नि, हो, प्रत्यक्ष अनुमान उपमान, प्रत्यक्ष अनुमान उपमान र शब्द, यी प्रमाणहरूद्वारा जो सिद्ध हुन्छ त्यसलाई भनिन्छ प्रमाण हो। सबै प्रकारको प्रमा के हुन्छ? शान्त हुन्छ। किन? प्रमाणहरू कसलाई चाहिन्थ्यो, कसले सिद्ध गर्थ्यो? बुद्धिले। सबै भेदहरू, सबै वादहरू, सबै दर्शनहरू, सबै मान्यताहरू सकिए, किनभने मान्यता बनाउने नै छैन, बुझ्यौ? सबै चिन्तनहरू, मान्यताहरू, दर्शनहरू, प्रकारहरू, पद्धतिहरू, यस्तो यस्तो हुनुपर्छ भन्नेवालाहरू सबै सकिए, प्रलीन भए हो, विचारको प्रलय भयो, बुझ्यौ नि? बिउजिँदैन हो यो सबै कुराहरू। निदाको बेला अद्वैत सिद्ध गर भन्दाखेरि निदाकाले गर्छ, फलानु भाषाहरू सकिए, फलानु भाषा बोल भन्दा बोल्छ, सब विलीन भयो। प्रमा ज्ञान के हुन्छ? शान्त हुन्छ र बुद्धि बीज रूपमा स्थित हुन्छ। बीजात्मनावस्थितरेव बुद्धे, बीज रूपमा, बीज रूप भनेको बीज चाहिँ बुद्धि चाहिँ छ तर फलेको छैन हो। बरको दानु चाहिँ छ तर रुख छैन, रुख कार्यरूप भयो, दानु बीज रूप, बीज कारण रूप भयो र मूल कारण रूपमा मात्रै बुद्धि रह्यो। बुद्धि चाहिँ छ तर ऊ केही जान्दैन। अब केही जान्दैन माने मूर्ख भएर होइन, ऊ सारा वृत्तिहरूबाट के भयो, उसको केन्द्रमा आयो। सारा फैलावटहरू उसले के गर्यो, ल्याएर सुसुप्ति अवस्थामा समेटिएर फेदमा आयो। स्प्रिङ तन्केर पर गएको थियो, छोडिदिँदा कहाँ गयो? उहीँ आयो नि। तन्केर लामो देखिएको थियो, छोडिदिँदाखेरि बीज रूपमा बुद्धि आयो सुसुप्ति अवस्थामा। र सुसुप्ति एतस्य किल प्रकृति हो, यो बुद्धिको बीज रूपमा स्थिर रहेको नै केटा हो। सुसुप्ति किल प्रतीति, यसको प्रतीति कसरी हुन्छ त भन्दा किञ्चिन्न वेद्मि इति जगत प्रसिद्धे। सुसुप्ति अवस्थामा रहेको व्यक्तिले के भन्छ अरे भने किञ्चिन्न वेद्मि, म केही जान्दिनँ है, मलाई केही थाहा छैन है। यस्तो लोक प्रसिद्ध उक्तिले के जनाउँदछ? सुसुप्ति अवस्थालाई प्रकट गर्दछ। ऊ सुतेको छ मस्त, अनि बिहान उठेर राति यस्तो भयो नि त थाहा पाइ, दुईटा गोली चलो मान्छेहरू मरे भन्यो भने उसले के भन्छ? मलाई त थाहा छैन भन्छ। उदाहरण दिएको नि हो, मलाई त थाहा छैन भन्छ। त्यो चाहिँ प्रकृतिको कृपाले स्वाभाविक सुसुप्तिमा त केही थाहा भएन तिमीलाई हो। त्यसै निद्रा लागेर सुत्ता पनि दिनमा 4-5 घन्टा के हुँदो रहेछ, एउटा ज्ञानावस्था नि, विश्राम अवस्थामा जाँदा केही थाहा छैन, जगतसँग मतलबै भएन। म धनी हो कि गरिब हो कि, मेरो नाम के हो, म कतिमा पढ्छु, ब्याङ्कमा कति रुपियाँ छ, केही थाहा भयो निदाको बेला? राति के के घटना घट्यो उसले के भन्छ, मलाई केही थाहा छैन, वृत्ति विश्राम भयो हो। यसरी सत्वगुणलाई मजबुत गर्दै गर्दै साधकले हो विवेकद्वारा इन्द्रियहरू जब बुद्धिको केन्द्रमा स्थापित गर्छ, लीन गर्छ, तब त्यो अवस्थामा पुगेपछि उसलाई आँखा हेर्दैखेरि पनि उसलाई जब बोध रूपमा ऊ विश्राममा जान्छ तब जगतबाट बेमतलब हुँदै जान्छ ऊ। जस्तो प्रकारले सामान्य मनुष्य चाहिँ निदाउँदा जस्तो हुन्छ सुसुप्ति अवस्थामा, त योगी चाहिँ जाग्दाखेरि बोधद्वारा उसले सम्पूर्ण वृत्तिहरूलाई लीन गर्दाखेरि ऊ सुसुप्ति अवस्थालाई उसले बोधमै प्राप्त गर्छ। बुझ्यो नि? र त्यसको अभिव्यक्ति सामान्यले केही भन्दो रहेछ है, मलाई केही थाहा छैन, केही थाहा छैन भन्ने थाहा पाउनु चाहिँ के भयो?
परम ज्ञानीहरू त्यही भएर के भन्छन्, कुनै पनि कुरो ब्रह्म सत्य भनेको अज्ञेय हो, जान्न सकिँदैन भन्ने कुरो थाहा पाएपछि मलाई केही थाहा छैन हो। धेरै जान्नेहरू के भन्दछन्, म जान्दिनँ हो। शङ्कराचार्यहरूले पनि बेला बेला के भनिदिन्छन्, म जान्दिनँ, सुक्त हुँदो स्तुति हुँदो हो, म त केही नजान्ने केही नकामको रहेछु। महामती प्राणनाजीले पनि ठाउँ ठाउँमा के भनिदिनुहुन्छ, म त केही नजान्ने रहेछु हो। साधारण जागृत अवस्थाका प्राथमिक बालक बटुकहरूले चाहिँ अलिअलि श्लोकहरू रट्ता के के यसो भन्दाखेरि अहम वेद्मि इत्यभिमानः इत्यभिमानम हो। अहम वेद्मि भन्ने अभिमान कसलाई हुँदो रहेछ? बुद्धिलाई, मनलाई हो। कारण रूपमा जगतलाई यसो उसले हेर्दाखेरि म जान्दछु भन्ने उसलाई भ्रम हुँदो रहेछ हो। तर कारण रूप शरीर चाहिँ त्यस्तो छ है, निर्बीज भएको छ। त्यसपछि कारण शरीरलाई हाम्रो बुद्धिद्वारा सम्झाइयो कि सम्झाइएन? जहाँ प्रमाको विश्राम हुन्छ अरे, सुसुप्तिमा गएपछि त प्रमा नै नचाहिँदो रहेछ ऋषि हो। शास्त्रहरू ती सकिए, प्रमा सकिनु मतलब शास्त्रहरू अध्ययन दर्शनहरू सकिनु हो नि त हो। सारा बौद्ध पदार्थहरू जो हो, जो बुद्धिका विषयहरू हुन्, तर्क वितर्क भाषा दर्शन जानकारीहरू सबै गए। यस्तो किसिमको चाहिँ यो कारण शरीरको स्थिति हुँदो रहेछ। र कारण शरीरमा योगद्वारा, समाधिद्वारा, अभ्यासद्वारा साधकहरू के गर्दछन् भने स्थूल शरीरबाट कारण शरीरमा जाने हो, कारण शरीरबाट महाकारण शरीरमा उठ्ने यस्तो अभ्यासहरू हुँदछन् हो। र यी अभ्यासका यी गहिरा गहिरा कुराहरू छन् र यसलाई हामी बुझौँ। अब साथी, कुरो त यस्तो गहिरो आयो, तर मलाई त त्यस्तो हुँदैन, त्यस्तो कहिल्यै भएको छैन कि थाहा नपाएको हो कि कसरी यो स्थूल शरीरबाट भित्र जाने त, कसरी कारण शरीरलाई साक्षात्कार गरेर वृत्तिलाई बुद्धिमा लीन गर्ने, के गर्ने अरे? वृत्तिलाई बुद्धिमा कसरी लीन गर्ने, जबकि मेरो त स्थूल शरीर मलाई बाधक भइरहेको छ भन्दा बाबु तिमीले अनात्मालाई जान्नु पर्दछ, अनात्माको निरूपण हुनुपर्दछ। अनात्मा माने जो आत्मा होइन त्यसमा जागृत अवस्थामा माने यो व्यवहारिक जागृत अवस्थामा आत्मभान भइरहेको छ। के छ? अनात्मामा हामीलाई के भएको छ? आत्मा हो यो, असतमा सत्वत भान भइरहेको छ, प्रतीति भइरहेको छ हो, सपना देखिरहेको छ। त्यस कारणले अनात्मालाई जान। अनात्मा के हुन्? देहेन्द्रिय प्राण मनोहमादय सर्वे विकारा विषया सुखादयः। सब अनात्मा। व्योमादिभूतान्यखिलं च विश्वम् अव्यक्तपर्यन्तमिदं यनात्मा। सक्यो? जेमा सारा म सत्ता अस्तित्व ऐश्वर्य खोज्छु देह। देह माने स्थूल देह, यसो हेर्दा देखिने रक्त मांस मज्जाको थुप्रो हो, मलको थुप्रो, त्यो देह, त्यो अनात्मा हो। देह इन्द्रियहरू के हुन्? अनात्मा। प्राण, मन र अहंकार। अहंकार त मै हुँ नि, मै अनात्मा रहेछु, अनि बुद्धलाई किन दोष लाग्यो?
शङ्कराचार्यले भनिदिइरहनु भएको छ। संसागर दाजु, बुद्धलाई किन दोष लाग्यो? मै के हो? म भन्ने वृत्ति नै के हो? अहम नै अनात्मा हो भाइ। आत्मा त मदेखि पर छ। देह, इन्द्रिय, प्राण, मन र अहंकार यी सम्पूर्ण विकारहरू विषया सुखादयः, सुखादयः विषयाः, सुख आदि गरिएका सम्पूर्ण विषयहरू। सुख आदिले केलाई लिने? सुख दुःख, हाँसो रोदन, प्राप्ति अप्राप्ति, जाडो गर्मी, पुरा वर्णन गरियो नि, शीतोष्ण इत्यादि, मान अपमान हो, प्राप्ति अप्राप्ति, यी सम्पूर्ण जुन विरुद्ध धर्महरूमा हाम्रो जगत चलिरहेको छ, बाहिर व्यवहारिक अनात्म जगत चलेको छ, यी सुखादि सम्पूर्ण विषयहरू अनात्मा हुन् है भाइ, यहाँ आत्मा खोज्ला हो। र सारा क्रिया प्रकृतिले गुणले आफै गराउँछ। के अरे गीतामा हामीले पढ्यौँ नि, कार्यते ह्यवशः कर्म सर्व प्रकृतिजैर्गुणैः। अर्जुन, म केही गराउने होइन हो, प्रकृतिका गुणहरूद्वारा विवश बनाएर जीवलाई कार्यहरू कार्यते गराइँदछ, गुणले गर्छ। त अहंकारी जीव कर्ताहमिति मन्यमानः जीवः, म कर्ता हुँ भन्ने मान्ने अहंकारले आविष्ट भएर अनात्मालाई आत्मा मान्दै हो, अनात्माका त्रिगुणका भावहरू जब अहंकारमा अभिव्यक्त हुन्छन् र अहंकारले आफूले आफूलाई आत्मा घोषणा गर्दै, आफू चाहिँ हुन चाहिँ के हो? अनात्मा हो, तर म नै आत्मा हुँ भन्ने घोषणा गर्दै गर्दै र उक्त अहंकारमा उतार चढाव भएको गतिविधिलाई ईश्वरीय घोषणा गर्दै भगवानले मलाई यसो गराउनु भयो भन्छ अहंकार हो। र उक्त गुणद्वारा घटेका गतिविधिलाई गुणद्वारा अटोमेटिक सिस्टममा सांयोगिक रूपले जो जगत चल्दछ त्यो जगतको सञ्चालनलाई कुनै निश्चित ईश्वरको कल्पना गर्दै कसले? अहंकार र मनद्वारा, अनि ऊ के गर्दछ? गुणमै रमाउँदछ। र मलाई यसो गराइयो, मलाई उसो गराइयो भन्दै कल्पनामा जीव के गर्दछ? बाँच्दछ। सबै यो अनात्माको मात्र खेला हो, यहाँ आत्मा छैन। के रहेछ त ऋषि?
दिक्क भएर अनात्मा आत्मा त
कस्तो स्पष्ट छ होइन? अब सारा खेल इन्द्रियको गुणको छ, अहंकार केन्द्रमा रहेर खालि आत्मा के आत्मा भन्छ। अनि बुद्धले यो जुन तिमीहरू अनात्मा हो, सबै अनात्मा त हो भनेर
आत्मा।
तिमीहरूले जसलाई आत्मा आत्मा भन्दै खोज्छौ त्यो अनात्मा हो भाइ भनेर पहिला यो झमेलै हटाइदिनु भयो। किनभने अघि बुद्धि जब विश्राम गर्यो, कहाँ रह्यो ब्राह्मण? सुसुप्तिमा को ब्राह्मण छ, को क्षेत्री छ, को वैश्य छ, को शूद्र छ, को राजा छ, को फकीर छ, हो, को पण्डित छ, को मूर्ख छ?
पात्र पनि कामै उपाधि हरायो।
सुसुप्तिमा सारा जागतिक मानसिक उपाधिहरू रहे? रहेनन्। जति पनि उपाधिहरू के रहेछन् त? अनात्मा रहेछन् हो। सारा उपाधिको आश्रय को हो? उपाधिको आश्रय स्थूल आश्रय देह हो, सूक्ष्म आश्रयहरू मन अन्तःकरणहरू हुन्। मूल रूपमा आश्रय को हो? अहंकार हो। हो, मेरो सत्ता नै के हो? वृत्ति हो, अहंकार हो। जो नै के हो? अनात्मा हो। अनात्माले अहमले म म म भन्नु नै जीवात्मा हो। हो, अहंकारले आफूलाई आत्मा घोषणा गरेको अवस्था नै के हो? जीवात्मा हो। हो, त्यो अवस्था नै बद्धता हो, त्यो अवस्था नै बद्धावस्था हो। र जीवत्व जब नाश हुन्छ, हो, आत्मालाई कसले जान्दछ भनेर अष्टावक्रलाई बन्दीले प्रश्न गरे। हो, आत्मालाई जान्दा जान्नेवाला नै बाँकी रहँदैन। आत्मालाई जान्दा जान्दा जान्नेवाला नै बाँकी रहँदैन। कसैले मैले आत्मालाई जाने भन्छ भने त्यसले वास्तवमा आत्मालाई जान्दैन, किनभने जान्नेवाला जिउँदैछ अनात्मा। अनात्माले आत्मालाई जान्दछ? जतिसुकै किताब लेखोस् अनात्माले आत्मालाई जान्दछ? हो, केनोपनिषदले त्यही भएर नेदम यदिदम उपास। अनि मूर्खहरू दोष जति बुद्धलाई दिन्छन्, अभ्यास गर्नु केही छैन, साधना जिरो, पाँच छवटा यसो पढेर दुई चारवटा श्लोक रटेर आत्माबारे द्रष्टव्य भन्दा आत्मा जान्ने वस्तु हो। मन शान्त भएको छ, हो, बुद्धि विश्राम गरेको छ, उपाधिहरू सकिएका छन्, हो, एकदम मुण्डन गरेर राता पहेँलै वस्त्र धारण गरेर उपाधि नै उपाधिमा कुदिरहेछ जीव। सारा जीवन अनात्ममय छ। कुरो गम्भीर छ कि छैन? ढोल पिट्दा उफ्रिँदा हुँदा आत्मा हुन्छ, देह उफ्रिँदा मन नाच्दा, हो, सबै अनात्मा हो केटा हो, नझुक्क्यो। सर्वे विकारा विषया सुखादयः। अनि विकार देह इन्द्रियको आधार के हो त? व्योमादिभूत। व्योमादि माने आकाश आदि, व्योमा आकाश हो। व्योमादि पनि के हुन्? आकाश आदि भूत। व्योमादि भूतान्यखिलम च विश्वम, सबै चराचर विश्व, पृथ्वी जल तेज वायु आकाशका जति पनि संरचनाहरू छन्, पिण्ड ब्रह्माण्डहरू छन्, गुणका संरचनाहरू छन्, अस्तित्वहरू छन्, सब के हो? विश्वम अव्यक्त पर्यन्तम इदम सर्वम अनात्मा। ला, ब्रह्माण्डमा कहीँ आत्मै रहेन रहेछ। अब टेन्सन भएन, ब्रह्माण्डमै सबै पुरी मठहरू बनाएर बसेकोहरूलाई टेन्सन भएन। अनि ज्ञात जति सबै अनात्मा भएपछि अनि के भन्नु पर्यो त? हेत शङ्कराचार्य मायावादी हो भन्नु पर्यो कि परेन? डराएर नि, किनभने कहीँ टेक्ने ठाउँै छैन। अखिल ब्रह्माण्ड के हो? अनात्मा हो। अनात्मालाई नै आत्मा भनेर, भगवान भनेर, यस्तो उस्तो भनेर बनाएर आकृतिहरू रूपहरू सजाएर, हो, त्यसमा नाचेर घिउ दुध चढाएर त्यसको वरिपरि बसेर घुमेर, हो, तिथि नक्षत्रहरू बनाई कहिले खिर खाने, कहिले पुरी, कहिले फलफुल खाँदै जीव बसिरहेछ जगतमा, अहङ्कार बसिरहेछ, अनात्मा। आत्मा कहाँ छ? र अब कहीँ देखिँदैन, अखिल ब्रह्माण्ड नै अनात्मा छ। अनि अहङ्कारहरू भेला भएर निर्णय गरे होइन, अखिल ब्रह्माण्डको भोक्तालाई नै आत्मा मानौँ न। वेदले आत्मा भनिदिएको, श्रुतिले कहीँ खोज्दा भेटिँदैन, मै हो आत्मा, हल्ला नगर भनेर अनात्माले आफूलाई आत्मा घोषणा गरेर अनि खेला सुरु गरो। के रहेछ त जगत रोसिस? विचार गरौँ है केटा हो, यो अहिले के बुझ्दैछौ, म के भन्दैछु, तिमीहरू के बुझ्दैछौ? बडा अप्ठ्यारो पो छ त यो। हो, कुरो बुझ र अर्कालाई नबुझ्नु, जे गुरु पनि आफूलाई म वास्तवमा रहेन रहेछु भन्ने बुझ्नु, म वास्तवमा संयम हुनु, मौन हुनु, क्याउ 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 नगर्नु किरो जस्तो। बुझ्यो आशिष? चुप लाग्नु, कोही पढ्दै हुन्छ, स्वाध्याय गर्दै हुन्छ, शान्ति, आत्मचिन्तन, समय एकछिन निक्ल्यो भने ध्यान गर्नु हो। माया माया कार्यम सर्वम महदादि देह पर्यन्तम। लय मिलिरहेछ त ध्रुव। असदिदमनात्मकं त्वं विद्धि मरुमरीचिकाकल्पम्। मिलेन?
ल, माया माया कार्यम सर्वम, माया र मायाका सम्पूर्ण कार्यहरू सबै महतत्वदेखि लिएर देह पर्यन्त, महदादि देह पर्यन्त माया अव्यक्त भयो हो। उसको महदादि गुणहरू जब सृजित भएर माया अभिव्यक्त भयो केमा? देह पर्यन्तम, स्थूल शरीरमा मायाको कारण र कार्य स्थूल शरीर पर्यन्त सबै तिमी के सम्झ? असद इदम अनात्मकम त्वं विद्धि। हे साधक, तिमी महाप्रकृतिदेखि लिएर हो, महाप्रकृतिदेखि लिएर यो स्थूल शरीरसम्म, ऐनामा हेर्दै गर्दैको देख्दाको देहसम्म, ऐनासम्मलाई के मान तिमी? असत मान, अनात्मक मान। कस्तो? जस्तो प्रकारले मरुमरीचिका, मरुभूमिमा देखिने पानी, ऊ पर पिचरोटमा गर्मीको समयमा देखिने पानी, त्यो कहिल्यै छ? मृगजल कहिल्यै छैन। मृगजलमा पौडी खेलेर कोही पनि, मृगजलमा पिएर कोही पनि प्यास मेटाउँदैन। जस्तो प्रकारले मृगमरीचिकाको अत्यन्ताभाव छ, मृगमरीचिका के छ? अत्यन्ताभाव छ, ऊ कहिल्यै छँदै छैन, तर तिमीलाई लाग्छ कि त्यहाँ केही छ। त्यस्तै अखिल इदम सर्वम माया र मायादेखि लिएर पूर्वोक्त श्लोकमा बताएको देह, इन्द्रिय, सुख दुःख आदिदेखि लिएर पञ्चमहाभूत अखिल जगतलाई तिमी के जान? मात्र भ्रम, मात्र असत, त्यसलाई हटाइदेऊ, निराकरण गरिदेऊ। र यसको प्र्याक्टिकल कसले गर्यो त इतिहासमा भन्दा भगवान शाक्यमुनि वेदान्तको फाइनल साधक हुनुहुँदो रहेछ हो। उसलाई अनिश्वरवादी, निरीश्वरवादी, फलानु मान्दैन, फलानु लोक मान्दैन भने बुद्धले भन्नुभयो, भाइ तैँ छैनस्, कसलाई मान्नु? भित्र हेर्न, विचार गर, दुःख के भएर हुँदैछ? सारा दुःख किन छ? म छु भन्ने मान्दा। सारा दुःख कसमा घटित हुँदैछ? अहङ्कारमा। अहङ्कारले आत्मा घोषणा गरेर हिँडिरहेछ बजारमा ठुल्ठुला बोर्ड लगाएर, तैँ छैन दुःख।
शङ्कराचार्यको त्यो विचित्रको मर्यादा क्रम हुन्छ नि है, विचित्रको मर्यादा क्रम। मान्छे हिँड्दाखेरि त्यहाँ झन्डा बोकेर मान्छेमा भेडा नहो भन्नको लागि चाहिँ अनुरोध गरेको जस्तो
एकदम।
त्योबाट भत्कैन भन्नु।
त्यो बजारमा त अब अनात्माको मेलै मेला लागेको छ, उत्सवहरू भइरहेछन् ठुल्ठुला, सबै अहङ्कारका नि।
र त्यसमा उनीहरूले पूर्वाग्रह रहित भएर भेडाहरू पनि केही पूर्वाग्रह छैन, रिस पनि छैन, भेड्न खोजेको पनि होइन।
होइन,
तर कुरा बुझेपछि त एउटा रिसाएर भेडाहरूले मुलाएर भन्नु रिसाएर ऊ हुन नपायो। अब एउटाले बुझेर भन्यो भने रिस पनि छैन, केही पनि छैन, तर म भेडा हुँदिनँ भन्नु त पाएँ।
पायो। कसैको वादको भन्नुको मतलब कुनै मतवादको विरोध गरेको यहाँ होइन, कुनै मान्यताको विरोध गरेको होइन। यस्तो स्थिति छ है भाइ हो भनेको हो। कुनै मतवादको, कुनै पन्थको सिद्धान्तको विरोध गरेको होइन, किनभने सारा सिद्धान्त मतवादको जनकको बुद्धि हो, अहङ्कारको भाइ बुद्धि हो, जसको मूल आश्रय अहङ्कार हो। त्यस कारणले गर्दा सबै के हो? मायामयमिदमखिलं हित्वा ब्रह्मपदत्वं प्रविश विदित्वा भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। इदम अखिलं सर्वं मायात्मकं भन्नुभयो नि हो। त्यस कारणले गर्दा यो जान है। ल, आज हामीले चारवटा श्लोक विचार गऱ्यौँ।